दर्शकवृन्द, माछा नेपालमा परापूर्व कालदेखि नै उपभोग गर्दै आएको आहार हो। पछिल्लो अध्ययनले मासुभन्दा माछा खानु स्वास्थ्यका लागि बढी लाभदायक देखाएको छ। त्यसमा पनि रेनबो ट्राउट जातको माछामा पाइने औषधिजन्य तत्त्वको प्रचुरताले नेपालमा बिस्तारै लोकप्रिय हुँदै गइरहेको छ। यही जातको माछाको अनुसन्धानका लागि नुवाकोटको त्रिशुलीमा स्थापित मत्स्य अनुसन्धान केन्द्रको गतिविधिबारे तयार रिपोर्ट आजको मुख्य प्रस्तुति रहनेछ। यस्तै आज हामी दोस्रो सामग्रीका रूपमा राजधानीमा उच्च शिक्षा प्राप्त गरी आफ्नै गाउँ फर्केर बाख्रा पालनबाट उदाहरणीय काम गर्ने एकजना युवा शङ्कर मैनालीको सफलताको कथा राखेका छौँ। दर्शकहरू, अब सुरु गरौँ हाम्रो पहिलो प्रस्तुतिका रूपमा तयार गरिएको राष्ट्रिय कृषि अनुसन्धान परिषद नार्कको कृषि अनुसन्धान र प्रविधि सेगमेन्ट अन्तर्गत ट्राउट माछा अनुसन्धानका लागि त्रिशुलीमा भइरहेको गतिविधि समेटेर तयार पारिएको यो विशेष रिपोर्ट।
त्यो के गरिदिन्छ? कति छ? हजुर, कति छ? यसमा 5। अब यसको ठुलो माछा छिर्यो। हामीले मललाई चाहिँ 5% बडी वेटको 5%।
माछा नेपालमा पनि उत्पादन र उपभोग गरिने खाद्य सामग्री हो।
त्यो कालो अलिक थुप्रै पनि गएको छ, थुप्रै पनि गएको छ।
माछाका उपभोक्ताको संख्यामा बढोत्तरीसँगै यसलाई व्यावसायिक रूपले सञ्चालन गर्ने प्रविधि विकासमा सरकारी निकायबाट पनि प्रयासरत छ। विशेष गरी जापानी रेनबो ट्राउट माछाको व्यावसायिक उत्पादन वृद्धि गरी किसानको आय बढाउन सरकारले मुलुकका विभिन्न स्थानमा अनुसन्धान प्रक्रिया सुरु गरेको छ। यसैमध्ये नुवाकोटको त्रिशुलीमा स्थापित मत्स्य अनुसन्धान केन्द्र पनि एक हो। आजभन्दा 53 वर्ष अघि अर्थात् 2020 सालमा मत्स्य ह्याचरीको नामले स्थापित यस केन्द्रले ट्राउट जातको माछाको सम्भाव्यताबारे अध्ययन अनुसन्धान गर्ने उद्देश्य राखेको थियो। चिसो र बढी अक्सिजन हुने पानीमा फस्टाउने ट्राउट जातको माछाको व्यावसायिक उत्पादनको राम्रो सम्भावना रहे पनि त्यतिबेला नेपालमा दक्ष जनशक्तिको अभावमा सफल हुन सकेको थिएन।
आँखा देखाएको छैन। यहाँ त कि यसको खाँचो बिन्ती होइन, ड्रप्सी होइन भने आँखा र यहाँ हुन्थ्यो।
त्यति बेला चाहिँ हाम्रो नेपालमा ट्राउट माछा सम्बन्धमा खासै ज्ञान भएको व्यक्तिहरू हुनुहुन्थेन, दक्ष जनशक्ति नभएको कारणले गर्दाखेरि त्यति बेला सफल हुन सकेन। र पछि गएर यो केन्द्रमा चाहिँ अब ट्राउट सफल नभएपछि केही स्थानीय माछाहरू हाम्रो नदीमा हुने जस्तो सहर माछा, असला माछा, कत्ले माछाहरूको अनुसन्धानमा पनि हामीले चाहिँ सुरु केही कार्यहरू गऱ्यौँ।
2044 सालमा भने पहिलो पटक एकजना नेपाली वैज्ञानिकलाई जापान पठाएर तालिम दिलाएपछि उहीँबाट ल्याएको ट्राउटको अन्डाबाट उत्पादित भुरा हुर्काएपछि मात्र नेपालमा यसको उत्पादन सुरु भएको हो।
डाक्टर टेकबहादुर गुरुङ उहाँ जापानमा यो ट्राउट सम्बन्धी नै तालिम लिन जानुभयो र उहाँले तालिम लिएर फर्किने बेलामा हामीले चाहिँ जापानबाट 50,000 आँखा बनेको अन्डा, ट्राउट माछाको, रेनबो ट्राउट माछाको आँखा बनेको अन्डा चाहिँ नेपालमा ल्याएर गोदावरीमा ह्याच गरायौँ र गोदावरी र यहाँ त्रिशुलीमा राखेर चाहिँ अनि त्यसको अनुसन्धान सुरु भयो। भनेको चाहिँ 2044 सालपछि यो ट्राउट माछाको फेरि हामीले चाहिँ अनुसन्धान यहाँ सुरु गऱ्यौँ।
तैपनि सोचे अनुसारको सफलता नपाएकाले यस केन्द्रमा स्थानीय जातकै माछाबारे बढी अनुसन्धान गरिँदै आयो। तर 2054 सालमा यस केन्द्रमा ट्राउटको भुरा उत्पादन, दाना निर्माण र पोखरी तयार गर्ने विधि समेतको नयाँ प्याकेज कार्यक्रमका साथ अनुसन्धान थालिएको छ।
हामीले भुरा निकाल्न सक्छौँ कि सक्दैनौँ, यसको हामीले दाना यसलाई हामी तयार गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रै हावापानीमा हुर्किन्छ कि हुर्किँदैन अथवा हुर्किँदा कस्तो किसिमले जान्छ भन्ने विभिन्न चाहिँ अनुसन्धान गरेर हामीले यसको प्याकेज तयार गऱ्यौँ, प्रविधि तयार गऱ्यौँ। हामीले भुरा उत्पादन त्यसको लागि आवश्यक, यसको हुर्कनेको लागि आवश्यक पर्ने दाना र त्यसको लागि किसानले चाहिँ कसरी फाइदा लिन सक्छ, कस्तो किसिमको पोखरी चाहिन्छ, यी सबै किसिमको प्रविधिहरू तयार गरेर एउटा प्याकेज बनाएर यसको चाहिँ ट्राउट माछा पाल्ने प्रविधि यसबाट चाहिँ तयार गऱ्यौँ।
अहिले यहाँबाट ट्राउटका भुरा उत्पादन तथा किसानलाई आवश्यक प्राविधिक तालिम समेत प्रदान गरिन थालेपछि माछा किसानहरू व्यावसायिक उत्पादन गर्न सफल भएका छन्। हाल यस केन्द्रको सहयोगमा करिब 100 किसानले ट्राउट माछा पालन गरिरहेका छन्।
नेपालभरिमा 26 जिल्लामा चाहिँ यसको विस्तार भइसकेको छ। 26 जिल्लामा चाहिँ ट्राउट माछा पालन सुरु भएको छ र लगभग भन्नुपर्दा वार्षिक रूपमा 300 देखि 350 मेट्रिक टनसम्म चाहिँ ट्राउट माछा उत्पादन हुने गरेको छ।
सुरु सुरुमा भुरा उत्पादन गरी किसानलाई वितरण गर्दै आएकोमा अहिले प्राविधिक सहयोग दिई किसानलाई नै उत्पादन गराउन प्रोत्साहित गर्न थालिएको छ।
ट्राउट पाल्ने किसानहरूको चाहिँ सङ्ख्या बढ्दै गयो र माग बढ्दै गएपछि अब यो केन्द्रले अथवा गोदावरीले मात्र धान्न नसक्ने स्थिति भएपछि हामीले किसानहरूलाई नै हाम्रो चाहिँ प्राविधिक सहयोग दिएर हाम्रो प्राविधिकहरू चाहिँ किसानहरूकै पोखरीहरूमा गएर उनीहरूलाई नै त्यो ट्राउट माछा पाल्न र त्यसबाट भुरा उत्पादन गर्न चाहिँ प्रजनन गर्ने प्रविधिहरू सिकायौँ र सिकाएर अहिले किसानहरूले नै उत्पादन गर्दछन्।
यो केन्द्रको प्राविधिक सहयोगमा यतिखेर नुवाकोट, सिन्धुपाल्चोक र दोलखाका किसानले बढीभन्दा बढी भुरा उत्पादन गरिरहेका छन्। निरन्तर बगिरहने चिसो पानीमा मात्र हुर्कने भएकाले ट्राउट जातको माछा पालनको सम्भावना नेपालमा राम्रो रहेको छ।
यो रेनबो ट्राउट चाहिँ चिसो पानीमा हुने माछा हो, हैन। हामी कहाँ चिसो पानीको अथाह स्रोत छ। जति पनि हाम्रो चाहिँ अब जस्तो हिउँ नदीहरू पग्लेर आउँछ अथवा एकदमै हाई यो उच्च पहाडी बस्ती के अरे उच्च पहाडी क्षेत्रहरूमा चाहिँ यो मूलहरूको पानी पनि चिसो पानीको स्रोतहरू पनि प्रशस्त छ, त्यसमा राम्रो अक्सिजन भएको होइन। त्यो पानीको स्रोतलाई उपयोग गरेर त्यहाँ बस्ने किसानहरू होइन अथवा व्यवसायीहरू उनीहरूको पनि जनजीविकामा पनि सुधार हुने र उनीहरूलाई रोजगारीको सिर्जना हुने, त्यसबाट आय आर्जन पनि हुने र हामीलाई चाहिँ यो फुड यो पौष्टिक तत्त्व होइन को यो खाद्य सुरक्षा भन्छ नि, खाद्य सुरक्षामा पनि माछाबाट पाउने जुन प्रोटिन हुन्छ त्यो एकदमै बेस्ट प्रोटिन मानिन्छ। त्यो प्रोटिनको चाहिँ पनि स्रोत पनि प्राप्त हुने।
ट्राउट जातको माछाको साथै स्थानीय जातको माछाको अनुसन्धान गरिँदै आए पनि ट्राउटको सम्भावना प्रचुर रहेकाले अनुसन्धान बढी ट्राउट माछामै केन्द्रित छ।
यो केन्द्रमा चाहिँ हामीले प्रमुख रेनबो ट्राउटलाई चाहिँ फोकस गर्छौँ, रेनबो ट्राउटको अनुसन्धानलाई। अनि त्यसपछि दोस्रोमा हामीले हाम्रो चाहिँ स्थानीय स्वदेशी माछाहरू, नदी नालामा पाइने माछाहरूको पनि प्रविधि विकास गरेर त्यो उनीहरूलाई पनि हामीले कसरी हुन्छ संरक्षण गर्ने र यो माछा पालनमा उपयोग गर्ने उद्देश्यले त्यो विषयमा पनि हाम्रो चाहिँ अनुसन्धानहरू भइरहेको छ।
कुल 8 हेक्टर क्षेत्रफलमा फैलिएको यस केन्द्रमा निर्मित 45 पोखरीमा ट्राउटको भुरा हुर्काउनेदेखि वयस्क माछा उत्पादन गर्ने विशेष प्रविधियुक्त टहरा निर्माण गरिएको छ।
यो केन्द्रको जम्मा 8 हेक्टर क्षेत्रफलमा फैलिएको छ र यसको चाहिँ जस्तो यो ट्राउट पोखरी भनेर हामीले माउहरू हुर्काउने यसको 9वटा पोखरीहरू छ। त्यसै गरी ग्रोइङ गर्ने, ट्राउट ग्रो गर्ने, त्यसमा चाहिँ अब हामीले माउलाई रेयर गर्ने, अर्को वर्षको फ्युचर माउहरू होइन भविष्यमा चाहिँ चाहिने माउहरूको संरक्षण गर्ने, हुर्काउने कामको लागि हाम्रो अर्को चाहिँ 18वटा पोखरीहरू छ।
यो जातको माछाको भुरा हुर्काउन चिसो मौसम र लामो रात भएको समय आवश्यक पर्छ। ट्राउट माछा 0 देखि 25 डिग्री सेल्सियस तापक्रमसम्मको पानीमा बाँच्न सक्छ र राम्रो वृद्धिका लागि 15 देखि 20 डिग्री सेल्सियस तापक्रम आवश्यक पर्छ।
यो चाहिँ 0 डिग्री सेल्सियसमा पनि बाँच्छ र म्याक्सिमम् 25 डिग्री सेल्सियस भएपछि यो मर्छ भन्ने छ होइन। तर यसको ग्रोथ भनेको अथवा राम्रोसँग यसले खाने बढ्ने भनेको चाहिँ 15 देखि झन्डै झन्डै 20 डिग्री सेल्सियस, त्योभन्दा माथि जानु हुँदैन। त्यति बेला चाहिँ एकदमै राम्रो हुर्कने तापक्रम हो भने यसको यो प्रजननको लागि, भुरा उत्पादनको लागि चाहिँ 9 देखि 11 डिग्री सेल्सियस टेम्परेचर तापक्रम भएको पानी चाहिँ एकदमै उपयुक्त।
भुरा प्रजननका लागि 28 दिनको समय लाग्छ। फुलबाट भुरा जन्मेको एक महिनासम्म अँध्यारो सेडमै राख्नुपर्छ। दाना खान सक्ने भएपछि मात्र भुरालाई नर्सरीमा सारिन्छ।
जब भुराहरूले दाना टिप्न सुरु गर्छ, दाना टिप्न सुरु गरिसकेपछि त्यो एउटै साइजको हुँदैन, फरक फरक साइजको हुन्छ। त्यो फरक फरक साइजको जुन भुराहरू हुन्छ त्यो भुराहरूलाई चाहिँ हामी यो जुन हाम्रो 12वटा पोखरीहरू छ त्यो 12वटा पोखरीमा ग्रेडिङ गरेर छुट्टा छुट्टै छुट्टा छुट्टै साइजको छुट्टा छुट्टै ठाउँमा चाहिँ राखिन्छ र उनीहरूको जुन साइज हुन्छ त्यो साइज अनुसारको दाना चाहिँ हामी उनीहरूलाई दिन्छौँ। कोल्ड वाटर ह्याचरीबाट जब भुराहरू दाना टिप्न सुरु गरिसकेपछि हामी यो सानो नर्सिङ ट्याङ्कमा राख्छौँ। त्यहाँबाट जब 2 ग्राम साइजको भुरा हुन्छ, त्यो भुरा भइसकेपछि त्यहाँबाट ग्रेडिङ गरेर जुन ठुलो ठुलो साइजको भुराहरू आउँछ त्यो भुराहरूलाई चाहिँ हामी लगभग यहाँ 3 ग्राम 3.5 ग्राम हुँदासम्म त्यो ट्राउट नर्सिङ रेसवेमा राख्छौँ। त्यसपछि मात्रै हामी यसलाई चाहिँ ठुलो रेसवेमा लान्छौँ।
भुरा माछा वयस्क हुने अवस्थासम्म पुग्न 10 देखि 15 महिना लाग्छ। सामान्यतया 200 ग्रामको ओजन भएपछि यो जातको माछा पोखरीबाट निकाल्नु राम्रो हुन्छ।
यसलाई 300 ग्रामभन्दा माथिको भएपछि यसको ग्रोथ रेट कम भएर जान्छ। दाना चाहिँ उत्तिकै उसको बडी वेटको आधारमा होइन, शारीरिक तौलको आधारमा दाना चाहिँ कन्ज्युम गरिरहन्छ, उसले खाइरहन्छ, तर वृद्धिको दर चाहिँ घट्दै जान्छ र दाना बढी खर्च हुने, वृद्धि कम हुने हुनाले त्यो चाहिँ यसलाई 200 ग्रामदेखि 350 ग्रामभित्रको वेटमा चाहिँ हार्भेस्ट गरेर बिक्री गर्नु राम्रो हुन्छ।
बडो संवेदनशील जातको माछा भएकाले यसमा जोखिम पनि धेरै छ। माछाको मुखको आकारको अनुसार दाना खुवाउनु पर्ने भएकाले किसान ज्यादै सजग हुनुपर्छ।
हाम्रो यो माउको दाना म दिँदैछु। हामीले माउलाई चाहिँ 5% बडी वेटको 5% भनेको 1 क्विन्टल दाना छ भने, 1 क्विन्टल माछा छ भने 5 किलो दाना दिन्छौँ हामीले। त्यसलाई चाहिँ 2 पटक गरेर दिन्छौँ, बिहान 10 बजे र बेलुका 4 बजे 2 पटक दिन्छौँ।
साथै कम गुणस्तरीय दाना र बर्सातमा बगेर आउने लेदो माटोले माछामा रोग लाग्न सक्छ। साथै पोखरीको आकारभन्दा बढी माछा पालन गर्दा पनि राम्रो वृद्धि हुँदैन।
किसानको लेभलमा उनीहरूलाई चाहिँ जस्तो कति राख्नुपर्छ, कहिले यसको चाहिँ छाँटकाँट गर्नुपर्छ, कुन लेभलमा राख्नुपर्छ भन्ने कुराहरूको ज्ञान नहुँदाखेरि बेला बेलामा अलिकति अनुगमन गरिराख्नुपर्ने जरुरी पनि हुन्छ, किनभने किसानले त पाएसम्म धेरै राख्न चाहन्छन् नि। अनि त्यसले गर्दाखेरि दाना नमिल्दाखेरि र अरू जस्तो वातावरणमा चाहिँ चेन्ज आउँदाखेरि कहिलेकाहीँ बर्सात हुन्छ, माटो बगेर आउँछ अनि उनीहरूलाई चाहिँ रोग लाग्छ।
1 स्क्वायर मिटरमा 1 लिटर पानी आवश्यक पर्छ। यसैगरी 100वटा भुरा प्रति वर्ग स्क्वायर मिटरमा हुर्काउन सकिन्छ। यसको सबैभन्दा ठूलो समस्या वा चुनौती भनेको बजार नै हो। अरू माछाको तुलनामा यो महँगो हुने भएकाले सर्वसाधारणको पहुँच बाहिर छ। निरन्तर बगिरहने पानीमा मात्र विकास हुने भएकाले ट्राउटका लागि विशेष खालको पोखरी बनाउनु पर्ने हुन्छ।
साथै बढी प्रोटिन युक्त दानाको अभावमा पनि यो माछाको वृद्धि अवरुद्ध हुने भएकाले किसानले लगानी नै बढी गर्नुपर्ने बाध्यता छ। यो पक्षलाई विचार गर्दै केन्द्रले ट्राउट जातको माछा उपभोक्तालाई सकेसम्म कम मूल्यमा कसरी उपलब्ध गराउन सकिन्छ भनेर अध्ययन अनुसन्धान गर्न थालेको छ।
सस्तो तर गुणस्तरको दाना बनाएर यो माछाको भाउ चाहिँ जति मूल्य छ त्यसलाई चाहिँ अझ हामीले सर्वसुलभ जनताले किन्न सक्ने गरी तल झारेर हैन उत्पादन लागत चाहिँ घटाउन सकियो भनेदेखि अझ धेरै जनताले चाहिँ यसलाई खान सक्ने अवस्था आउँछ।
यसका लागि लागत घटाउने उपायको खोजी गर्नुपर्ने हुन्छ।
पोखरी बनाउने प्रविधि सस्तो, दाना पनि अलिकति सस्तो गर्न सक्यौँ भनेदेखि यो माछाको अहिले जुन मूल्य चाहिँ भइरहेको छ, सबैले खान सक्ने अवस्था छैन, सबैको पहुँचमा छैन भने यी प्रविधिहरू प्रयोग गऱ्यौँ भने पक्का पनि यसको पनि मूल्य अलिकति घटाएर सबैले खान सक्ने बनाउन सकिन्छ भन्ने हामीलाई चाहिँ लागिरहेको छ।
ट्राउट जातको माछाको उत्पादन बढाएर किसानको आय आर्जनमा टेवा पुर्याउन सबैभन्दा ठूलो चुनौती नै यसको लागत घटाउनु रहेको छ। यसमा भइरहेको अनुसन्धान फलदायी भयो भने मूल्य कम हुने र बढीभन्दा बढी खपत हुने सम्भावना रहेको देखिन्छ।